यसै गरी अब हामीहरू क्वेसन नम्बर ख को अब सोलुसन गर्छौँ। यो 3 को क को मैले भिडियो अपलोड गरिदिएछु, सबै हेर्नुहोला। बेसिक कन्सेप्ट पनि त्यसैमा बुझाइदिएछु मैले। अब म मात्र ख को यो भिडियोमा सोलुसन गर्छु। यहाँ के भनेछ भने दोलखा खाजा घरको असोज 13 गतेको निम्नलिखित कारोबारहरूको आधारमा बैंक हिसाब मिलान तयार गर्नु छ। ठिक छ नि। यहाँ अदेखि लिएर हाम्रो उसम्म यहाँ केही दिएको छ, ठिक छ, त्यसको बारेमा हेरौँ, ठिक छ। त्यसपछि यसलाई गरौँला, ठिक छ। म यसको पहिला फर्मेट बनाइलिरहेछु। पहिला यो फर्मेट बनाउनु पर्दा सबैभन्दा पहिला के लेखिलिने, बैंक हिसाब मिलान विवरण लेखिलिने। म यहाँ लेखिरहेछु 3 को यो ख रहेको छ, ठिक छ। मैले क को भिडियो बनाइदिएछु, अपलोड पनि गरिदिएछु, त्यो हेर्नु होला। सबैभन्दा पहिला यहाँ लेखिलिने बैंक हिसाब मिलान अनि विवरण, ठिक छ। यति पहिला लेखिलिने हामीहरू। त्यसपछि के गर्ने, यहाँ मिति लेखिलिने, ठिक छ। यसमा हेर्छौँ भने मिति कति दिएको छ, ख नम्बरको असोज 13 गते, त यहाँ लेखिलिने असोज 13 गते मैले लेखिलिएँ। अब के गर्छु म यसको फर्मेट बनाइलिन्छु। सो यो त फर्मेट बनिसकेछ। सबैभन्दा पहिला के लेख्ने, विवरण लेखिलिने, ठिक छ। पहिला त्यो भिडियो हेर्नु होला, ठिक छ, तब यो भिडियो हेर्नु होला, नत्र यसमा केही बुझिँदैन, ठिक छ। पहिला विवरण लेख्ने, त्यसपछि यता के लेख्ने, रकम लेखिदिने, अनि यो साइडमा जम्मा रकम लेखिदिने, ठिक छ नि। कुल रकम पनि लेख्न सकिन्छ, ठिक छ। अब के गर्छौँ भने 3 को ख को सुरुमा हेर्छौँ। अ नम्बरमा के दिएछ भने नगदी किताब अनुसार ब्याङ्क मौजदात। क नम्बर पनि यही दिएको थियो, ख नम्बर पनि के दिएछ, नगदी किताब अनुसार ब्याङ्क मौजदात। त सबैभन्दा पहिला यो लेखिलिने जुन दिएको हुन्छ। त म यहाँ कमा लेखिलिन्छु नगदी किताब अनुसार ब्याङ्क मौजदात, ठिक छ नि। नगदी किताब अनुसार ब्याङ्क मौजदात कति रहेको छ, 37,000 रहेको छ, ठिक छ। यो 37,000 पहिला लेखिलिने, मैले यहाँ 37,000 लेखिदिएँ, ठिक छ। यसपछि अब के गर्छौँ, दुईवटा कलम हुन्छ यसको मेनली। अब त्यसपछि खण्ड एउटा थपको हुन्छ, अर्को घटको हुन्छ। त क यो भइहाल्यो। खमा अब के गरिदिने हामीहरू, यहाँ लेखिलिने थप, जुन जुन अब थप गर्नु छ त्यो ख थपमा लेख्ने, अनि घट गर्नु छ त्यो घटमा लेख्ने। पहिला थपको गरेर ल्याउँ, ठिक छ। त अब अ नम्बरको भइहाल्यो। अब आ नम्बरमा हेरौँ, नेपाल ब्याङ्कले भुलवश क्रेडिट गरेको रकम, ठिक छ। यहाँ नगद किताब अनुसार नै हामीहरू बनाइरहेछौँ। तब यो कुन ब्याङ्क हो, नेपाल ब्याङ्कले, नेपाल ब्याङ्क, ब्याङ्क मिन्स पासबुक, मैले पहिले नै भनेको थिएँ। ब्याङ्क कोसँग हुन्छ, यो ब्याङ्कको स्टेटमेन्ट सबै पासबुकसँग, अनि अनरसँग के हुन्छ, किताब मिन्स क्यासबुक हुन्छ, ठिक छ। अब पासबुकलाई भन्छौँ भने ब्याङ्क किताब, क्यासबुकलाई भन्छौँ भने नगदी किताब। सो नगदी किताब कोसँग हुन्छ, अनरसँग, अनि ब्याङ्क किताब कोसँग हुन्छ, ब्याङ्कसँग, ठिक छ। यो बुझ्नु होला, मैले पहिले नै भिडियोमा बताइदिएछु। यो ख आ नम्बर हेर्नु होला, के भनेछ भने नेपाल ब्याङ्कले भुलवश क्रेडिट गरेको रकम। मिन्स नेपाल ब्याङ्कले के थियो, यो एउटा कुनै ब्याङ्क हो, ठिक छ नि, जहाँ हामीहरू यो जुन यो कम्पनी रहेको छ, यो दोलखा खाजा घर, यो खाजा घर रहेको छ, यसको खाता नेपाल ब्याङ्कमा थियो, ठिक छ। अब के गर्छ भने नेपाल ब्याङ्कले भुलवश नजानिकन के गरिदिएछ, 18,000 रकम आफूनिर जम्मा गरेर लिएछ। क्रेडिट मिन्स आफूनिर जम्मा गरेर लिएछ, ठिक छ। त्यो भुलवश आफूनिर जम्मा गरेर लिएछ पासबुकमा, तर क्यासबुकमा भएछ, मिन्स नगदी किताबमा भएछ, नगदी किताबमा त्यो भए छैन, किनकि नेपाल ब्याङ्कले भुलवश क्रेडिट गरेर लिएछ त्यसलाई, ठिक छ। त नेपाल ब्याङ्कले क्रेडिट गरेर लिएछ भने हाम्रो त्यो को ब्याङ्क किताबमा क्रेडिट भइहालेछ, किनकि ब्याङ्कसँग के हुन्छ, ब्याङ्क किताब हुन्छ। त केसमा क्रेडिट भएको छैन, हाम्रो नगदी किताबमा क्रेडिट भएको छैन। त नगदी किताबमा के गर्नुपर्छ, क्रेडिट गर्नुपर्छ। त्यसलाई के गरिदिने, जोडिदिने, त्यहाँ लेख्ने आ नम्बर, अनि यसलाई यो जुन सेम रहेको छ यही सेम यो लेखिदिने, नेपाल ब्याङ्कले भुलवश क्रेडिट गरेको रकम, त्यता लेखिलिने नेपाल ब्याङ्कले भुलवश क्रेडिट गरेको रकम, ठिक छ नि। ल कति रहेको छ, 18,000, त यहाँ लेखिलियौँ हामीहरू 18,000, ठिक छ नि। त्यहाँ मैले लेखिलिएँ 18,000। ल यहाँसम्म केही प्रब्लम नहोला। अब ई नम्बरमा हेरौँ के छ भने चाहिँ लाभांश तथा अन्य आयहरू ब्याङ्कले सङ्कलन गरी सोझै खातामा चढाएको। यसमा के छ भने लाभांश, लाभांश मिन्स के हुन्छ? डिभिडेन्ड। के हुन्छ? डिभिडेन्ड। यो सेयरबाट आउँछ। अनि अन्य आयहरू, आय मिन्स आम्दानी, यो सबै आम्दानी जुन आएको छ त्यो ब्याङ्कले कलेक्ट गर्यो, ब्याङ्कले सङ्कलन गर्यो अनि खातामा चढाइदियो। खाता मिन्स ब्याङ्क किताबमा चढाइदियो, ब्याङ्क किताबमा चढाइदियो, तर नगदी किताबमा चढेछ? नगदी किताबमा चढे छैन, त नगदी किताबमा पनि चढाउनु पर्यो हामीहरूलाई। चढाउनुको लागि थप गर्छौँ, त्यहाँ लेखिलिने ई सिमिल, पुरै लेख्न जरुरी छैन, त्यसलाई सेन्टेन्स मिलाएर लेख्न सकिन्छ। लाभांश एवं अन्य आयहरू मात्र कहाँ भएछ? ब्याङ्कले नै आफ्नो खातामा नै मात्र त्यसलाई कलेक्ट गरेछ, मिन्स सङ्कलन गरेछ, तर नगदी किताबमा भएको छैन। ठिक छ, त मात्र यहाँ लेखिलिने अन्य आयहरू मात्र ब्याङ्कले सङ्कलन गरेको। ठिक छ, मात्र ब्याङ्कले सङ्कलन गरेको छ, तर त्यो नगदी किताबमा भएको छैन, त्यही भएर हामीहरूलाई एड गर्नुपर्छ। कति? 3500। यहाँ लेखिलिने 3500। ठिक छ नि, यहाँसम्म केही प्रब्लम छ? छैन होला। त्यसपछि अर्को हेरौँ, ई नम्बरमा के छ भने नेपाल ब्याङ्कले लगाएको ब्याङ्क चार्जहरू तथा कमिसन। नेपाल ब्याङ्कले हामीहरूलाई जुन अब जे पनि छ यहाँ चार्ज त कुनै ब्याङ्कमा हामीहरू पेमेन्ट गरिरहेछौँ भने, मिन्स डिपोजिट गरिरहेछौँ भने, ब्याङ्कमा खाता छ भने त्यो त केही चार्ज लिन्छ नि हामीहरूसँग, जस्तै एटिएमको चार्ज लियोस्, ये सेभरल चार्जहरू हुन्छन् के, त्यो चार्ज तथा कमिसन केही ब्याङ्कले चार्ज गरिलियो, मिन्स के गरिलियो? काटिलियो। ठिक छ, त ब्याङ्कले काटिलियो, तर क्यासबुकबाट पनि त घटाउनुपर्छ नि, मिन्स नगदी किताबबाट पनि त घटाउनुपर्छ नि त्यसलाई। त म के गर्छु, यसलाई गमा यहाँ लेखिदिन्छु घट। जब यहाँ खमा थप थियो त अब गमा के लेखिदिने? घट लेखिदिने। अनि यसलाई घटाउनु पर्यो किनकि चार्ज छ या फेरि कमिसन। जब ब्याङ्कले चार्ज गरिलियो भने के गर्छ यसले? हाम्रो एमाउन्टलाई घटाइदिन्छ नगदी किताबबाट। त्यो लेखिदिने नेपाल ब्याङ्कले लगाएको ब्याङ्क चार्जहरू तथा कमिसन। यो कुन नम्बर रहेको छ? यो ई नम्बर रहेको छ। म लेखिदिन्छु नेपाल ब्याङ्कले लगाएको चार्जहरू तथा कमिसन। ठिक छ, भइहाल्यो। अब यो कति रहेको छ? यो नेपाल ब्याङ्कले लगाएको चार्ज तथा कमिसन यो रहेको छ हाम्रो 1200। कति रहेको छ? 1200। यो 1200 यहाँ हामीहरू लेखिलिउँ 1200। फेरि अब अर्को हेरौँ, यसमा के छ भने भनेछ भने चेक ब्याङ्कमा जम्मा गरिएको तर ब्याङ्कले फिर्ता गरेको। चेक त हामीहरू ब्याङ्कमा जम्मा गरेछौँ तर ब्याङ्कले त्यो कलेक्ट गरेको छैन, मिन्स डिपोजिट गरेको छैन। कति? 12,000। त यस्तो केस आउँछ नि कि जब हामीहरू चेक डिपोजिट गर्छौँ, ठिक छ, चेक डिपोजिट गर्छौँ, चेक डिपोजिट गर्छौँ भने हामीहरू क्यासबुकलाई के गरिदिन्छौँ? बढाइदिन्छौँ। हाम्रो नगदी किताब हुन्छ, नगदी किताब कोसँग हुन्छ? ओनरसँग हुन्छ, बिजनेसको ओनरसँग। त के गर्छौँ? नगदी किताब हामीहरू बढाइदिन्छौँ कि हाम्रो बढिहाल्यो। तर यहाँ त ब्याङ्कले कलेक्ट नै गरेको छैन नि, ब्याङ्कले त फिर्ता गरिदिएछ। त त्यो चेक के गरेछ भने ब्याङ्कले फिर्ता गरिदिएछ। त ब्याङ्कले जब फिर्ता गरिदिएछ भने त्यो त आफ्नो पासबुकमा चढाएको छैन नि, बैंक किताबमा चढाएको छैन, तर हामीहरूले त चढाइदिएछौँ। तर ब्याङ्कले के गरिदियो? फिर्ता गरिदियो। त त्यो ब्याङ्कले जब फिर्ता गरिदियो भने त्यस्तो कारणमा यसलाई के गर्नुपर्छ? माइनस गर्नुपर्छ। जब ब्याङ्कले फिर्ता नै गरिदियो भने हाम्रो रकम कहाँ चढ्यो अहिले? ब्याङ्कमा, ब्याङ्कको नगदी किताबमा चढ्यो? चढेन। त्यही भएर के गरिदिने? यसलाई पनि घटाइदिने। यहाँ लेखिदिने चेक ब्याङ्कद्वारा फिर्ता गरिएको। ठिक छ, यसलाई पुरै लेखौँ, चेक ब्याङ्कद्वारा फिर्ता गरिएको। ठिक छ नि, कति फिर्ता गरिएको छ? 12,000। त्यहाँ लेखिदिने हामीहरू 12,000। अब के गर्छौँ भने थपमा यो प्लसको अनि यो माइनसको, त यो कति रहेको छ? 1800। अनि यो कति रहेको छ? 3500। त यो दुवैलाई हामीहरू जोड्छौँ, 1800 अनि 3500। यो कति रहेको छ? 5300। त 5300 यता लेखिदिउँ हामीहरू, 5300। मिन्स यो के गर्नु छ? हामीहरूलाई जोड्नु छ। अनि घटमा पनि त छ नि दुईवटा, 12,000 अनि 1200, मिन्स 13,200। 13,200 पनि यहाँ लेखिदिउँ। मैले पहिला नै भनेको थियो पछिल्लो भिडियोमा, ठिक छ नि, अघिल्लो भिडियोमा, कि जब पनि यो घट जुन हुन्छ नि, घटलाई के गर्ने? माइनसमा राखिदिने, ठिक छ, किनकि यो घटाउनु पर्छ। यति गरेपछि अब हामीहरू मेन काम आइहाल्यो, ठिक छ। जब माथि के गरेछौँ? नगदी किताब राखेछौँ भने तल के गरेर राख्ने? अब ब्याङ्क किताब राख्ने। के राख्ने? ब्याङ्क किताब। अनि म यहाँ लेख्छु, अनि हामीहरू यहाँ लेखिलिने बैंक किताब अनुसार बैंक मौजदात, बैंक किताब अनुसार हाम्रो कति बैंक मौजदात रहेको छ। यो पहिला हेर्नु होला, नगदी किताब दिन्छ भने तल के लेख्ने? बैंक किताब। बैंक किताब माथि दिन्छ भने तल के लेख्ने? नगदी किताब, ठिक छ नि। अब के गर्छौँ भने यसलाई क्यालकुलेट गर्छौँ, ठिक छ। यो कति रहेको छ? 37,000। 37,000मा 5,300 हामीहरू जोड्छौँ। 37,000मा 5,300 जोड्छौँ अनि कति घटाइदिन्छौँ? 13,200। अनि घटाइदिन्छौँ 13,200। त्यो यति गर्छौँ भने कति आउँछ हाम्रो? 29,100। त 29,100 नै हाम्रो यो रकम भइहाल्यो बैंक किताब अनुसारको बैंक मौजदात। त्यहाँ लेखिदिने 29,100, ठिक छ। यो यसको सल्युसन भइहाल्यो यो ख नम्बरको, ठिक छ।